एकैचोटि कभर गर्ने बित्तिकै पुलिसहरूले लगेर गएको रहेछ होइन। हामी टुक्क पुग्यौँ त्यहाँ, यहाँ लग्ने।
त्यसरी तपाईँहरूलाई त्यसरी लिपुलेकको तयारी गर्दै गर्दा त्यसरी लग्यो भने
हामीले छोड्ने कुरा हुँदैन। हामीले लिपुलेक हामी देशको सिमानाको सुरक्षाको लागि त हामी चाहिँ सदैव तत्पर छौँ त, हामी लागिराख्ने हो। हामी चाहिँ युवाहरू जाग्छ। लिपुलेक हाम्रो हो, हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो।
यहाँ चाहिँ केही समय पहिला हेमराज थापालाई पक्राउ भएको छ, अहिले उहाँलाई भइरहेको छ।
लिपुलेक हाम्रो हो। Go back India. भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद।
हेमलाई गिरफ्तार
लिपुलेक हाम्रो हो।
हेमलाई गिरफ्तार गर्न पाइँदैन, हेमलाई गिरफ्तार गर्न पाइँदैन।
यहाँ चाहिँ केही समय पहिला हाम्रो अभियन्ता हेमराज थापालाई गिरफ्तार भएपछि फेरि उहाँलाई पुनः गिरफ्तार भएको छ।
केही समय अगाडि हेमराज भएका चारजनालाई पक्राउ गर्ने कार्यक्रम भइरहेको छ।
हामी अपडेट दिइरहेका छौँ है।
उहाँहरू लिपुलेक जाँदै हुनुहुन्थ्यो। भर्खर मात्र फेरि अर्का एकजना व्यक्तिलाई पक्राउ गरेर लिएर गइएको छ। दर्शकबिनहरू तपाईँ देख्न सक्नुहुनेछ। उहाँहरू
अहिले हामीहरू कलङ्कीको चोकमा छौँ।
जुन पछिल्लो समयमा जसरी भारतले अतिक्रमण गरेको आफ्नो भूभागलाई, हाम्रो नेपालको भूभागलाई बाटोको उद्घाटन इन्डियाका रक्षा मन्त्रीले नै गरेका थिए, त्यसको विरुद्धमा जाँदै हुनुहुन्थ्यो। उहाँ पक्राउ गरेर लगिएको छ।
के छ तपाईँको साथीहरूलाई समातियो नि फेरि?
हो, हेमराजसँगै जान लाग्यो हो, तर हेमराजलाई के अरे अकस्मात गिरफ्तार गरिएको छ। यो चाहिँ
तपाईँको परिचय दिनु न,
परिचय दिनु न, परिचय।
आफ्नो भूमिको लागि जान लाग्यो हो। हेमराजको हाम्रो टिमै जान लागेको थियो, तर एक्कासी यहाँ पुलिस, नेपाल पुलिसले गिरफ्तार गरिएको छ।
तपाईँको परिचय दिनु न।
भगत रावत हो।
तपाईँ कीर्तिपुरको विद्यार्थी हो तपाईँ?
हजुर, म कीर्तिपुरको विद्यार्थी हो।
त्रिभुवन युनिभर्सिटीमा पढ्नुहुन्छ है सर? मोटरसाइकल कहाँ छ तपाईँको?
म मास्टर डिग्री।
मोटरसाइकल कहाँ छ? मोटरसाइकल कहाँ छ?
मोटरसाइकल यहीँ तल छ।
ए ल, हुन्छ हुन्छ। कतिजना जाने हुनुहुन्थ्यो आज लिपुलेक?
हाम्रो 5-7 जना जान लागेको थियो हामी लिपुलेक हाम्रो भूमिको लागि, तर नेपाल पुलिसले यहाँ गिरफ्तार गरिएको छ।
हेमराज थापाका अर्का सहयोगी साथी पनि पक्राउ परेका छन्।
हेमराज थापाका दुईजना सहयोगी साथीहरू पक्राउ पर्नु भएको छ।
प्रहरीको सादा पोसाकमा पनि प्रहरीहरू धेरै मात्रामा प्रहरी
अहिले चाहिँ हामी कलङ्कीको चोकमा छौँ, यहाँहरूले अपडेट दिइरहेको छौँ।
मास्क खोल्नु भयो, बोलिहाल्छु।
मास्क खोलेर छिटो बोलिहाल्नु फेरि।
अब लिपुलेक कालापानी, अब हाम्रो सिमानाहरूका कुरा गर्नुपर्दा, नेपालका नेताका कुरा गर्नुपर्दा, नेपालमा नेता एकजना देखाउनुहोस्, देश र जनताको नेता एकजना देखाउनुहोस्। त्यसले दिशा गरे पिसाब गरे म खान्छु। नेपालमा नेता छैन, छ कि भारतका दलाल छन् कि चाइनाका दलाल छन् कि अमेरिकाका दलाल छन्। आज देखियो, आज नेपाल आँखाको नानी जस्तो देश छ। भारतलाई पनि नेपालकै भूमि चाहिने, चाइनालाई पनि नेपालकै भूमि चाहिने, अमेरिकालाई पनि नेपालकै भूमि चाहिने। एमसिसी ल्याउने, अमेरिकाको सैनिक ल्याएर नेपालमा राख्ने, चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने। अब चाइनामा हान्ने नेपालमा हान्नेपछि हामी सेकेन्ड अफगानिस्तान ढुटो बन्ने। यसले गर्दाखेरि ल हजुर, नेपालमा नेता नभएको कारणले भएको यो।
उहाँले राष्ट्रियताको विषयमा बोलिराख्नु भएको छ। एक मिनट बोल्न दिनु, एक मिनट बोल्न दिनु।
तपाईँहरूले के आवश्यक छ त्यो? त्यसले गर्दाखेरि दसवटा जोडी बिन्ती गर्छु, मेरो नेपालमा नेता नभएको कारणले भएको यो भएको।
गिरफ्तार गर्दैछ तपाईँलाई के भन्नुहुन्छ?
हजुर,
प्रहरीले गिरफ्तार गरिरहेछ के भन्नुहुन्छ?
प्रहरी भित्रहरू उहाँहरूले के गरे, उहाँहरूको ड्युटी हो, गर्नुहुन्छ, के फरक पर्छ?
यो तपाईँ राहत बोक्नु भयो कि के बोक्नु भएको?
परिवारको चामल हो यो, परिवारलाई चामल।
परेवाको?
अब चौकीभित्रैका परेवालाई खुवाउनुहोस् है त।
जाने भने शहीद गेट जाने म। शहीद गेट छोड्नुपर्छ नि फेरि, अन्त छोड्यो भने खबरदार। ल म शहीद गेट जानुपर्छ है। 16 वर्ष भयो चामल हाले शहीद गेटमा।
घर जाने नि त्यतै बाटो भए त सजिलो हुन्थ्यो कता
हजुर ल हजुर सबैलाई नमस्कार है।
गाडी चढ्नै परेन झन्।
ल शहीद गेट पुर्याइदिए त।
ए शहीद गेट पुऱ्याइदिनु छिटो।
कहाँसम्म पुर्याउने?
शहीद गेट।
शहीद गेट लाने भयो, सजिलै भयो है।
झरै भाडै तिर्नु परेन।